सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
बालुवाटारको सरकारी जग्गा विवाद प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि आइलाग्यो यति ठूलो आपद, जेलै जान सक्ने खबर आज सार्वजनिक भएको छ। सर्वोच्च अदालतमा मुद्दा पनि दर्ता भएको छ। यसै विषयमा आज हामीले तपाईहरुको बीचमा खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र संघीय समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जोगाएको भन्दै उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको हो। यसभन्दा अघि विजय कुमार गच्छेदार सहित काङ्ग्रेस नेताहरू छानबिनको दायरामा आइसकेका छन्। बुधबार वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले अख्तियारले छुट दिएका दुवै पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाउने आदेश दिन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। अख्तियारले बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको अभियोगमा गत बुधबार पूर्व उपप्रधानमन्त्री नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार सहित झण्डै 175 जना विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दर्ता गरेको थियो। सो प्रकरणमा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई दुवै प्रधानमन्त्री रहेको मन्त्री परिषदबाट निर्णय भएको स्पष्ट हुँदाहुँदै अख्तियारले मुद्दा नलगाएको भन्दै उनीहरूलाई समेटेर पूरक मुद्दा अघि बढाउने गरी आदेश दिन सर्वोच्च अदालतमा निवेदन माग गरिएको छ। यदि यो निवेदन माग भए अनुसार मुद्दा फैसला भए सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि छानबिनको दायरामा ल्याउन आदेश दिन सक्नेछ। आदेश दिएसँगै उनी दुवैजना नेताहरूमाथि अख्तियारले पुनः छानबिन सुरु गर्नेछ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। खबर मन परे कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।